हेलो नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि हाम्रो चाहिँ दिदी र म चाहिँ घोराई बजारमा निकै बेर रन्थनिएर धेरै बेरसम्म सरसामानहरू किनेर अब चाहिँ हामी गुल्मीसम्मको यात्रामा आज चाहिँ प्युठानको बागदुला भन्ने ठाउँसम्मको लागि हिँडिसक्यौँ। अनि जति पनि हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ साथीहरू। तपाईँहरू कति मेरो दाङवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छैन होला, प्युठान जाँदाखेरि यो सर्टकट बाटोबाट जाँदैछौँ। ठ्याक्कै ट्राफिक चोकबाट भित्र छिरेर हामी चाहिँ यता बङ्गलाचुली हुँदै प्युठानको चकचके निस्किन्छौँ होइन, प्युठानको चकचके निस्किँदैछौँ।
बङ्गलाचुलीको हजुर हजुर।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्युठानको चकचके जाने बाटोमा यस्तो राम्रो दृश्यहरू छ कि साथीहरू, ल हेर्नुहोस्। हेलो साथीहरू, मैले लगभग एक निद्रा पुऱ्याएँ। अनि मनी दाइपछि दिदीलाई कति बोर भयो होला भनेको आजको हाम्रो गुरु असाध्यै असल, ह्यान्डसम पनि अनि राम्रो पनि, अनि बानी व्यवहार बोलीचाली सबै एकदम राम्रो भएको हुनुहुन्छ।
देखाइदिनु नि गुरुलाई, एकदम
एकछिनपछि देखाउँछु साथीहरू, राम्रो कुरालाई चाँडै लिक गर्नु हुँदैन, त्यही भएर गोप्य राखेको।
ए ए
म कमिरे चोर।
ए
ए
के बोले कि
यता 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 खानु यस्तो माथि।
लमजुङले कहाँ गयो कि?
हामी चाहिँ अहिले बङ्गलाचुली आइपुग्यौँ साथीहरू।
होइन, गाडीमा ढुङ्गा छिरेर अहिले त मुड अफ भएर हिँडेको थिएँ।
ओ my God,
अहिले बल्ल हाँसेको छु भने केत्रेङ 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 घन्टी बजाए जस्तो बसिरहेको के
बङ्गला दरबार गेट रिसोर्ट
ढुङ्गा अड्क्यो होला कि कतै।
बङ्गलाचुली हो साथीहरू। ल
अब पुगेकै छैन म्याडम, 5 बजे हिँड्यौँ। हजुर, के भने?
इलाका प्रहरी कार्यालय कमिरे चौक।
अब 2 घन्टा।
कमेरे चौरको इलाका प्रहरी कार्यालय पनि यो साथीहरू।
हजुर,
सीमित ट्राफिक नियमको पालना गरौँ।
किन नआउनु नि होला, म बाहिर खान्न खासै।
हजुर, भनेपछि त त्योभन्दा त यही बाटो पुरानो हो नि त,
हजुरलाई के भिडियो बनाउनु मन छ?
मैले बनाइराखेको छु।
यो गाउँको बाहिर निक्लेर गराउनुहुन्छ?
हजुर, खुट्टा फोहोरै फोहोर छ, त्यहाँ टेक्दाखेरि होला धुलै धुलो भए।
किन टेक्ने नि भन्नु खोजेँ, हजुर अग्ली हुनुहुन्छ, अन्त टेक्नु पर्दैन।
हजुर हुन्छ, अहिले बनाउँछु ल। डर पनि लाग्छ कि फेरि म त बर एकदम त्यो उस हुन्छ नि चल्लाको मुटु सानोमा मलाई मात्रै दिए के अरे है, यति डर लाग्छ कि कुरै नगर्नुहोस्।
कातर छु भन्नु न। नलाउनुहोस् के तपाईँ।
हो त नि साथीहरू, ल हेर्नुहोस्, तपाईँहरूलाई आज मैले नयाँ बाटोमा यात्रा गराइराखेको छु, राम्रोसँग ध्यान दिएर हेर्नुहोस् ल।
त्यो त्यहाँ घाम लागेको छ, किन हट्नु त। हेर्नुहोस् त्यहाँबाट त झर्र तलको हाइट।
अझै नि कस्तो साथीहरू, डुब्न लागेको घाम सँगसँगै हाम्रो यात्रा अगाडि बढिरहेको छ। यहाँनिर हजुरहरूले देखिहाल्नुभयो, यता पनि भिड छ, छाङ्गा छ, पहाड छैन, उता पनि भिड छ, पुरै भिड छ। अनि बिचैमा कस्तो राम्रो पिच गरेको बाटो छ। हाम्रो गुरुले भनेअनुसार यो बाटो चाहिँ घोराईदेखि भालुबाङतिरको बाटोभन्दा पहिला बनेको रे। ल हेर्नु साथीहरू, हाम्रो दिदी कस्तो ठाउँमा आएर बस्नु भएको छ, मलाई डर लागेको।
चिसो चिसो छ नि यहाँ त।
अझै साथीहरू, ओ my God, खुट्टै काम्ने रहेछ यहाँ त।
हेर्नु यता तल, हेर्नु तल, त्यो धेरै अगाडि नजानु ल हजुर।
ल हेर्नु त, दाङ पनि यस्तो छ साथीहरू, ल हेर्नुहोस्।
अब त दाङमा डाँडा काँडै छैन भनिराखेको थियो, प्रशस्त देखियो। म त अस्ति चितवनमा त दाङमा त मैले एउटा डाँडो देखिनँ भने त आज त कति
तर हो कि दिदी, म त हाम्रो दाङमा यस्तो छ भने मैले नि कल्पनै गरेको थिएन।
कति लमजुङभन्दा पनि भिड रहेछ नि।
ल साथीहरू हेर्नु, चञ्चला दिदीले फेरि मौका पायो कि भनिहाल्नुहुन्छ। ल हेर्नु, मलाई पेलिहाल्नुभयो साथीहरू, के गर्नुहुन्छ ल,
हो त नि के, पुरा लमजुङको त भिड रहेछ दिदी, डाँडा काँडा भन्नुहुन्थ्यो। आज त पुरा यो दाङमा पनि यत्रो के अरे पहाडै पहाड रहेछ त नि।
पहाडै पहाड।
अनि
साथीहरू अब चाहिँ म फेरि तपाईँहरूको माझमा यहाँनिरबाट जोडिएँ। यहाँनिर भनेको कहाँनिर हो भने ठ्याक्कै ठाउँ चाहिँ लेखेको छैन, तर बङ्गलाचुलीमै छु। अनि यो ढुङ्गामा दिदी बसेपछि मलाई नि बस्नै पर्यो, दिदीले जे गर्नुहुन्छ त्यही गर्ने बानी लागेको छैन, त्यही भएर म यहाँ बसिहालेँ टक्क लाएर।
हेर्नु त्यो डाँडो हेर्नु त कति अग्लो, हेर्नु न। ल
उडायो मन यात्रा फेरि सुरु हुन्छ। Bye bye.
यता बाई बाई गर्नुभयो, यता देखाउनु पऱ्यो। लु हेर्नु है साथीहरू, दाङको डाँडा काँडा एकदम ध्यान दिए त, त्यो अग्लो चुचुरो चुचुरो हेर्नु त पहिला। अरू केही भन्नु छ? ल भन्नु।
छैन, अब फोटो खिच्ने एक दुईटा।
ल मैले यसलाई गर्ने है त।
ल।
यतिको रोज बाटो पिच भएपछि त छ होला नि अलिअलि सेवा सुविधा त बजारमा जस्तो नभए नि।
त्यहाँ तल गजब गजबको बस्ती गाउँहरू छ नि तल।
ए
हुँदा हुँदै हुँदा हुँदै तिखराली भन्दा भन्दै जेठा तिखराली कान्छा तिखराली भन्छन् रे। ल है, मेरो आमा बुवा मेरो बाजे बोजूलाई सम्झेँ मैले। यहाँबाट गएको रे हाम्रो पुस्ता, अनि त्यही भएर तिराम प्युठानको तिरामबाट तपाईँहरू सबैजनालाई धेरै धेरै सम्झेँ।
हजुरले त्यो भिडियो अपलोड गर्नुहुन्छ केमा यो गराइरहेको अहिले?
यो चाहिँ टिका सानो अफिसियल फेसबुकमै आउँछ, हेर्नु होला।
ए।
यहाँ गाह्रो हुँदैछ कि अनि दाइ?
होइन, हुन्न थियो, मैले फेरि उता सर्ट काट्ने भने उता ल, उता रहेछ कि यहाँ को लगाएर चाहिँ कि जेब्रा क्रस गरेर रहेछ कि आज।
ए साथीहरू, हामी चाहिँ अहिले प्युठानको चकचकेबाट गुल्मीको कङ्के देउरालीसम्मको यात्रामा निस्किसक्यौँ। बिहानै तयारी भएर त्यहाँ चाहिँ आजको कार्यक्रम हो नि त, खास वैशाख 1 गतेको कार्यक्रम हो, तर मैले यति ढिलो कार्यक्रमको भिडियोहरू एडिट गर्दैछु व्यस्त भएर, मलाई क्षमा गर्नुहोला साथीहरू। अनि अफरोड बाटो अनि यस्तो झ्याकेर हामीलाई टुटिलको उठाइदिएर करङ भाँचिने जस्तो भएको थियो। चञ्चला जोशी दिजु चाहिँ धेरै समयपछि नेपालको यति धेरै ठाउँ घुम्नुभयो साथीहरू। म पनि लगभग जन्मेदेखि नै यो पहिलोचोटिको घुमघाम हो जुन धुमधाम भयो। अनि हामी चाहिँ दुई बहिनी अनेक अनेक कुरा गर्दै यात्रा सुरु गऱ्यौँ। आदरणीय दाई अर्जुन विश्वकर्माले गाडी चलाइराख्नु भएको छ, एकदमै ह्याप्पी हुनुभएको छ दाई पनि। बहिनीहरूलाई वैशाख 1 गतेको दिन आफ्नो गाडीमा चढाएर लैजान पाएँ, बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। यता हाम्रो एकजना भाइ हुनुहुन्छ। अनि हामी दुई बहिनी चाहिँ पछाडि बसेर मस्त गफ गाफमा बिजी हुँदै यात्रा सुरु गऱ्यौँ साथीहरू। अनि प्युठानको बागदुलाबाट गुल्मीको कङ्के देउराली जाउन्जेलसम्म यस्तो छ कि पुरै अफरोड, कुरै नगर्नु साथीहरू। अनि म हजुरहरूलाई भनिहाल्छु, मेरो प्युठानमा म कहीँबाट पनि आएँ भने मलाई असाध्यै आफ्नै घरमै जन्मिएको
राख्नुहुन्छ
डेली राख्छौँ, राख्न चाहिँ।
बहिनीलाई जस्तै रेस्पोन्स गर्नुहुने पत्रकार, साहित्यकार, कलाकार पनि हुनुहुन्छ उहाँ आदरणीय दाई लोकेन्द्र सुनारज्यूले यो सबै व्यवस्थापन गर्नुभएको मेरो यात्रा राम्रो होस् भनेर दाईलाई धेरै धेरै सम्झिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
हजुर, कहिलेकाहीँ भ्याइएन भने चाहिँ राखेनौँ, जस्तै हिजो राखेन। कहिलेकाहीँ यस्तो यात्रामा धौ हुन्छ कि थकाइ लाग्छ अनि खोकिहाल्दो रहेछ। एडिट गर्दै थिएँ है दिदी, त्यस्तै मिलाइहालेको।
बाटो यस्तो छ, हाम्रो यात्रा निरन्तर छ, हेरिराख्नुहोस् है त।
हेलो साथीहरू, तपाईँहरूसँगै यात्रा गरिरहेका छौँ हामीले। अनि तपाईँहरूलाई कस्तो लाग्दैछ आजको हाम्रो यात्रा कमेन्ट गर्न नबिर्सिनु होला। अहिले चाहिँ मलाई एकदम दाइले झ्याकेर दाइले होइन कि दाइको गाडीले।
गाडीको अगाडिको सिटमा आएपछि अलिक कम हुन्छ कि भनेर म त आइगएँ साथीहरू। अनि यस्तो अप्ठ्यारो अफरोड छ, दाइले एकदम मेहनत गरेर चलाउनु भयो, केही दुखाउन्न बहिनीहरूलाई, कहीँ चोट लाउनु भन्दा भन्दै पनि याक्क न उक्क पारेर चलाउनु भयो।
भन्दा भन्दै पनि झ्याकिहाल्यो।
दाइलाई thank you. हामी सबै तिनजनाको, तिन भाइनाको तर्फबाट happy new year all of you सबैजनालाई। दिदी ह्याप्पी न्यु इयर,
हजुरलाई पनि ह्याप्पी न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर है।
दाई happy new year,
Happy new year 2083 सालमा पहिलो दिन मेरो प्यारो बहिनी चाहिँ टिका सानुसँग चाहिँ आज यात्रा गर्ने अवसर मिल्यो, त्यसको लागि एकदमै खुसी छु।
नयाँ वर्ष
Thank you दाई। अब
83 सालले बहिनीको टिका बहिनीको चाहिँ धेरै चिजमा चाहिँ उपहार आओस्, शुभकामना, अझै प्रगति होस्।
अझै प्रगति होस् बहिनीलाई।
दाई र दिदी मिलेर एकदम आशीर्वाद दिनुभयो है साथीहरू मलाई, सायद लाग्यो भने मलाई।
मेरो बहिनीको चाहिँ प्रगतिमा चाहिँ सामेल हुने अवसर मिलोस्।
Thank you दाई, thank you, thank you. Arjun दाईसँगको मेरो पहिलो यात्रा साथीहरू, मैले दाईलाई भेटेको आजै हो।
तर पनि यस्तो कम्फर्टेबल भएको छ कि म वर्षौँदेखिको चिनजान हो, वर्षौँदेखिको भेटघाट हो जस्तो भएको छ। दाइलाई धेरै धन्यवाद मेरो तर्फबाट। मैले अघि पनि भनिसकेँ, बाटो एकदमै अफरोड छ, एकदमै डेन्जर छ, र पनि हामी चाहिँ रमाइला कुराकानी गर्दै बाटो काटिरहेका छौँ। अब कति जति लाग्छ दाइ?
हामी जाने ऊ त्यही डाँडोमा, अब बढीमा चाहिँ आधा घन्टामा कङ्के देउराली।
ए ओके दाइ, ओके, ल ल है, हेर्दै गर्नुहोस्, म बाटो देखाउँछु।
भनेपछि आधा घन्टासम्म यस्तो यस्तो गर्ने,
कस्तो रे दिदी?
यस्तो यस्तो। अब माथि टाउको टुटेको त्यहाँबाट मिल्दैन।
अघि एकचोटि त ठोक्यो होइन?
ठोकियो।
ल ल साथीहरू, ल हेर्नु साथीहरू, हाम्रो अर्जुन दाईले कसरी ड्राइभ गर्नुभएको छ, तपाईँलाई मैले बाटो देखाइरहेको छु। अब फेरि यहाँ ठोक्किने जस्तो आइसक्यो साथीहरू।
ठोक्दैन है बहिनी, मैले एकदम स्लो गराएँ ल।
मोबाइल समाउ कि यहाँ अडाउने समाउ भनेर हतार हतार यहाँ समातिहालेको साथीहरू, यस्तो छ। अनि हाम्रो यात्रा, अनि बेला बेला यहाँ पनि जान्छ फेरि हात। चञ्चला दिदीको पनि त्यही हो, हात पुरै रातो बनाउनु भयो।
रातो भयो।
ल साथीहरू, ल दाइले ड्राइभ गरिरहनु भएको छ साथीहरू, मैले बेला बेला डिस्टर्ब गरिरहेको छु दाइलाई, सरी।
समाउँदा समाउँदा।
यो सम्झना सङ्घाल्नलाई हो है दाइ।
ठिक छ, के छ त?
सबै कुराहरू दिमागमा दिलमा रही भ्याउँदैनन् के, कहिलेकाहीँ फेरि रिमाइन्ड गर्न पर्यो नि त मोबाइल हेरेर, होइन र?
हो हो एकदम।
त्यही भएर खिचेको है। ओके साथीहरू, ल हाम्रो प्युठानदेखि गुल्मीसम्मको यात्रा।
अब प्युठानको सिमाना अन्तिम अन्तिम हुँदैछ है।
हजुर, ए अँ प्युठान सकिँदैछ, गुल्मी र अर्घाखाँची आउँदैछ है साथीहरू। ल
हामी अहिलेसम्म अर्घाखाँची आइपुग्यो होइन?
होइन, प्युठानै छौँ।
नाइ
ए अनि यो के अरे गुल्मी भनेको अर्घाखाँची हो।
होइन
बाक्लो रहेछ है।
साथीहरू, हामी गफै गफमा कुरै कुरामा तपाईँहरूसँगै यात्रा गर्दै सौतामारे भन्ने गाउँमा आइपुग्यौँ। एकदमै ठुलो गाउँ देखिन्छ यहाँ।
अँ, गाउँ त ठुलो रहेछ।
किन हो दाइ यहाँ सौतामारे भनेको चाहिँ? पहिला सौता मारेर हो, त्यही होला।
बाहिर गएँ, यसको मैले पनि सोध्छु भन्दा भन्दै अहिलेसम्म सोध्न पाएन फेरि।
सौता सौता सौताले हेर्नु त, त्यो मेलामा जाने पैसा पछि राखेर।
मेला जाने मान्छे।
होइन अहिले यहाँ रोक्यो भने एउटा फेरि अर्का जानुपर्छ उति।
खासमा हाम्रो गाउँतिर पनि एउटा चोर मारे भन्ने छ, त्यहाँ चाहिँ चोर मारेको भएर हो अरे, त्यही भएर मैले अनुमान लागेको यहाँ पनि पक्कै सौता मारेर होला, सौता मारे भनेको भनेर।
फेरि हुनसक्छ है।
उहाँहरू चाहिँ मेलामा जानलाई आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् साथीहरू, मेलामा जानलाई आउँदै हुनुहुन्छ। यो घर कति राम्रो, कसको घर हो कमेन्ट गर्नुहोला। कतिले त मेरो भ्लग हेरेर नि दाइ मेरो घर देखाइदिनु भएकोमा धन्यवाद। आजको भिडियोमा मैले आफ्नो घर देख्न पाएँ, हाम्रो गाउँ देख्न पाएँ भनेर लेख्नु भएको हुन्छ के, त्यही भएर यो घर कसको लेख्नु होला भनेको। हामी ऊ पारीको पहाडहरू पनि देखाउँछु तपाईँहरूलाई। अनि टक्क लाएर हामी चाहिँ सौतामारे भन्ने गाउँमा आइपुग्यौँ साथीहरू। यहाँ बस्ती बाक्लै रहेछ नि दाइ, मान्छेहरू टन्नै आफ्नै घर घरमै हुनुहुन्छ क्यारे।
यहाँ बस्ती बाक्लो छ।
हाम्रो गाउँमा त प्रायः धेरै खाली हुन लागिसक्यो, सबै बजारतिर गएर।
एउटा उता गए, उता गुल्मी, यता यो अर्घाँची, यो अहिले हामी निस्केको प्युठान।
यता गुल्मी, अर्घाखाँची, प्युठान नै छोडियो।
अब हामी प्युठान प्रवेश गरियो, छोडियो।
अर्घाँची छोडी यति नेर पर्छ कि
अब हामी गुल्मी, अब हामी गुल्मी।
यो त्यो उता जाने यो अर्घाँची हो, त्यो यो गुल्मी हो,
हजुर हजुर।
यो गुल्मी, यताबाट प्युठानबाट आयौँ।
यो अहिले हामी यता आएको प्युठान हो।
ओके
ठ्याक्कै यति नेर कत्न पाइला पर्छ कि
यहाँ पनि रहेछ पठाउ सेवा।
हो नि।
यहाँ त्यही रवि खत्री हुनु रहेछ तलकै प्रोपाइटर।
प्रचार गरे होला क्या।
अँ
तिम्रो त ऊ हेर्ने बहिनी अगाडि पाइन्छ कि यो गुल्मी।
फाइनली साथीहरू, हामी चाहिँ गुल्मी, सल्यान र अर्घाखाँचीको सिमानामा आइपुग्यौँ। यहाँ चाहिँ धेरैजना दर्शकहरूको चहल पहल
सोध्दा त अनि।
सर देखिहाल्छ, सर हेर्नु न घुमाउनु
देखिरहेको छ। ल दाइ ल।
थाहा भइहाल्छ। यति ब्युटी पार्लर भयो जस्तो लाग्छ मलाई।
साथीहरू, अहिले चाहिँ हामी गुल्मी जिल्ला टेकिसक्यौँ। तपाईँहरूले याद गर्नुभयो कि भएन, केही समय अगाडि सायद 2082 सालको भदौतिर हो कि कता न हो, म पुर्कोट दह महोत्सवमा आएको थिएँ। मैले त्यतिखेर पनि भ्लग बनाएर तपाईँहरूको माझमा प्रस्तुत गरेको थिएँ र आज दोस्रो पटक फेरि त्यही बाटो त्यस्तै यात्रामा निस्किएको छु। म चाहिँ एकदमै रमाइलो तरिकाले यात्रा सम्पन्न गरिसकेँ। अब आइसकेँ भन्दा पनि फरक पर्दैन। हजुरहरू चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोला। दिदी, आइपुगियो त गुल्मी, कस्तो लाग्दैछ?
आइपुग्यो त नि, एकदम रमाइलो, राम्रो। अनि अरू के,
हिजो जस्तो भएन नि यात्रा। हिजो हजुरलाई कति बोर भएको थियो है?
हिजो त बोर भएको थियो होइन, गाडी पनि हिजो उहाँले फेरि हेर्नुभयो भने त पुरा गाली गर्नु होला।
के
आज चाहिँ एकदमै कम्फर्टेबल भयो।
कम्फर्टेबल भयो। दाइले पनि रमाइलो गराउँदै ल्याउनु भयो हामीलाई बाटोमा विभिन्न। अझै दाइ, दाइ,
ल
पछाडि अगाडि खिच्नु न,
ए दाइ, कङ्के देउरालीको कार्यक्रममा जानलाई हेर्नुहोस् मान्छे प्याकको प्याक।
हेर्नु फेरि पछाडि कसरी राखे।
ल हेर्नुहोस्, अझ दुईटा औँला देखाउँदैछन् भाइहरू। ल साथीहरू, हामी चाहिँ अहिले पुर्कोट दहको बजारमा आइपुग्यौँ। यो बजारको बारेमा पनि मैले तपाईँहरूलाई पहिला पनि भिडियो सम्प्रेषण गरेको थिएँ। यसपालि धेरै फेरिएको छ, यहाँ धेरै घरहरू बन्दै रहेछन्। कस्तो कस्तो उहरू।
कपडा पसल रहेछ।
म आउँदाखेरि यस्तो केही पनि थिएन पहिला आउँदाखेरि। म बसेको होटेल चाहिँ कहाँनिर हो भने मैले भुल्न सक्छु।
यहीँ बस्नु हो?
हो दाइ, अरे दिदी यतै हो म बसेको, तर कुन चाहिँ हो? यो हो क्या हो? यो बेकरी हो कि के थियो कि नाम?
यो होला यो
ए नेवारी, यही जस्तो लाग्छ।
नेवारी हो।
हो, यही हो, यही होटेलमा बसेको म पहिला आउँदा। अहिले चाहिँ घुम्न मात्रै आएको। ए यहाँ पनि हो, यस्तो घर हो नि दिदी तपाईँहरूकोतिर? ल हामी चाहिँ पुर्कोट दह आइपुग्यौँ है।
यस्तो घर ठुलो राम्रो पानी आउनुपर्ने घर भएको भए यस्तो घर फेरि बस्नु कति सजिलो। खाली हाल्ने कि
अब हुन्छ दिदी,
म पुरा यस्तो यस्तो ठोकियो, यस्तो यस्तो पुरा दाइले ए भेनाजु भन्यो कि खेचाइहाल्नु भयो भने पुरा म एकदम सेफ्टी,
स्ट्यान्ड बाई हुनुहुन्छ दाइ, हेर्नु न उहाँ आफूलाई सेभ गरेर बस्नुभयो कि।
आफूलाई सेफ्टी गरेर बसिरहेको छु कि म।
दाइले पनि बडा। ल साथीहरू, इलाका प्रहरी कार्यालय जाने बाटो भनेर देखाउँछ। ल
गुल्मीको पुरानो बस्ती हो।
तल नि दाइ।
तल पनि यता पनि हेर्नु
तर बस्ती त बाक्लो रहेछ कि तलपट्टि।
ए कस्तो राम्रो गाउँ छ साथीहरू, हेर्नुहोस् है।
भनेको कस्तो राम्रो बस्ती क्या तलपट्टि।
हो एकदमै
गर्मी त गर्मी हुन्छ होला है यहाँ पनि।
ठिकै छ।
कोइराल फुले दिदी तल।
हो र कोइरालोको अचार खानु पाएँ?
कति हो त नि।
कोइरालो भन्दा त काप्रोको अचार खानु रहेछ।
साथीहरू, अब हाम्रो गन्तव्य आइपुग्न लागेको छ। हामी चाहिँ अब पुर्कोट दहबाट पनि माथि मेला लाग्ने ठाउँतर्फ जाँदैछौँ। यहाँ धेरैजना दर्शक श्रोताको लाइन छ। आज यो कार्यक्रम चाहिँ पौराणिक मेला नै हो, पहिल्यैदेखि पुर्खौँदेखि चल्दै आएको मेला। यहाँ चाहिँ धुलो उडाउँदै हाम्रो अगाडि अगाडि एउटा गाडी हिँडिरहेको छ। हामी चाहिँ त्यही गाडीको पछि पछि छौँ साथीहरू। अनि सल्लै सल्लाह छ, सल्लै सल्लाह। अनि हामी चाहिँ यात्रा गरिरहेका छौँ। अनि तपाईँहरूलाई देखाएका दृश्यहरू कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला है त। ल कङ्के देउराली गुल्मी आइसक्यौँ हामी साथीहरू। केही नआत्तिएर आए पनि केही ढिलो भएन नि दाइ।